पर्यो नजरैमा। सरकार टिसियो अहिले मलाई खेल्न घुम्न साह्रै धोका थियो, धोब्यानी धोयो नगएको पनि धेरै वर्ष भयो कर्पुटारै बजारैमा।
हिमालय चुली उही पल्लोपट्टि घामै लाग्यो घामै लाग्यो घामै माया घामै लाग्यो घामै। खरिदौँलाई कुन छ हे मेरो हजुर, कर्पुटारको बजार नगएको धेरै भयो भन्ने मर्जी हुन्छ। तरकारी सिउले मलाई पनि त्यहाँको रहस्य बुझाइदेऊ न तिमीले, हुन्छ के के रमाइलो के रमाइलो
माया।
माया रमाइलो।
देवबहादुर दूर पञ्च सुबै गुरु करफुमा घौसाना।
माया
सुपारी बोटा कर पुटारमा महादेव र पार्वतीको मोठा। आहा बग्याको पानी कर्पुटारा जानीलाई सबै हुन्छ नानी कैलाशको सम्झना।
मन्दिरको शिरमा जल कसले चढाउँछ, पाउ कसले धुन्छ र धुन्छ र माया धुन्छ र धुन्छ र। धोबी लुगा धोयो ए मेरो हजुर, कर्पुटारको बजारको सम्झना सधैँ रहन्छ भन्ने मर्जी भयो। तरकारी सिउले एउटा कुरा मन खोलिकन मलाई आज भनिदेऊ न तिमीले, बादल बस्यो घेर त्यो कर्पुटारमा हेर सधैँ मेला हुन्छ र मेला हुन्छ र
माया।
माया हुन्छ र।
परानी सीतालाको सानो माया जिन्दगीलाई सम्झना। दाम पैसा गन्छ सुन न सुन बसेको भन्छ मेरो माया परानी बर न्याउलो प्याउलो भएको लौजुङको देवी देवताहरूको चाडपर्व सबै सोधिरहन्छ। बग्याको पानी कर्पुटरमा वर्ष दिनको शिवरात्रि र पूर्णिमामा नानी सधैँ हुन्छ घामसाना।
हराएर सब डर यो मनको रहर शिवरात्रिमै मेटौला मेटौला। माया मेटौला मेटौला। म त दङ्गै खाएँ मेरो हजुर, शिवरात्रि र फाग पूर्णिमाको दिनमा कर्पुटारमा रमाइलो हुन्छ भन्ने कुरा आजै थाहा पाएँ। बादल बस्यो घेर, यो वर्ष त मैले आएर रमाइलो गर्न पाएन नि हेर। नमान्नु है दङ्ग हजुरसँग अर्को साल भेटौँला भेटौँला।
कतामा पर्यो डम्बौली बजार, कता पर्यो तनौसु। खुदीमाथि बिहारे साली मेरो परानी लौजु यसी त सँगी गर्यौ क्यारे। दहीको ठेकी आयो सालमा कर्पुटरमा घुम्यौ भनेदेखि बिरासिन्छौ बन्दीपुर।
मादल राम्रो पनि हजुरले मलाई बोलायो भने घुम्न आउँछु जहिले नि। माया जहिले नि, जहिले नि। काँचो भातलाई कयो सुन सुखी हजुर, कर्पुटार घुम्यो भने बन्दीपुरलाई बिर्सन्छौ भन्नुभयो। फलाम खायो खैले चारै दिशा चारै किल्ला डोली घुमी हिँडे पनि मैले आफ्नो जन्मथलो बिर्सन कहिले नि, कहिले नि।
हिँड्दा लाग्ने थकाइ लेखालीको खेतीपाती कोदो र मकै कसारेको घैया घैया। जौनादी तर्छ घैया धान झर्छ। शिवरात्रिमा तिमी महादेवको मठमा गयौ भने बिर्स्यौ नि नानी फेरि धुप चढाउन पर्छ। मकैलाई कनी शिवरात्रिमा आउनु महादेवको मठमा धुप चढाउला नानी। जन्तरको टाटो ठाडै आउला फेरि बाङ्रेको बाटो सुपारी बोटमा थानसिंहको मालिकाको मोठमा नचाइदेऊला थैया थैया।
ठाडो भएका गाउँला बोलाए माउला नभए नि दवाले दवाले।
माया
मनले के के ठान्यो बाङ्रे बाटो हुँदै थानसिन नेता आउन नानी थैया थैया नचाइदिन्छु भन्यो। सुखको सास फेर्छु ए मेरो हजुर मैले पनि तिम्रो तागत हेर्छु। बहर छोदाउँछु ए मेरो हजुर बोलाएपछि पक्कै पनि आउँछु त्यतै पर्छ मावाले पर्छ मावाले।
फलौ खायो खैले सानैदेखि सङ्गत गरे मैले भाइ मेरो धनेको।
मेरो धनेको
सिम्पानी सिउला अतानी नानी एउटा मट्याङ्ग्राले दुईटा चरा मारे जस्तो तिमीलाई हुन्छ। मकैलाई कनी कर पुतारमा दुध चढाउली अनि ठाडै बाङ्रेको बाटो गई मालिकाको थानको दर्शन गराउली नानी। बाजा बज्यो धेरै त्यो जङ्गलभरि देखाइदिन्छु फेरि। भैँसी मेरो हिरा मागे सकरातीतिर तरुलो भ्याकुर खानेको।
मार्दै मनको आशा यो बर्खा मासा उर्लिन्छ खहरे खोला नि खोला नि। दाम पैसालाई गन्छौ नेताको वनमा आयो भने तिमीलाई माघे सङ्क्रान्तिमा खनेको गिठा भ्याकुर देखाइदिन्छु भन्छौ। फलाम खायो खैले त्यो कुरा पनि यो मनमा सोचिरहेको छु मैले। बादल बस्यो घेर त्यो वनमा भएको गिठा भ्याकुर हेर भेडाको जुठो त होला नि होला नि।
नाम मेरो खरे पहिला हाम्रो जिजु बाजेले चरा मार्थे अरे चिलाउनेको गेडाले। धोब्यानी धोला एक बारे चोला कसो कसो भन्छ मेरो नाम भेडी खर्के भनी भेडाले झुटो हालेको भनेको होला। बग्याको पानी गिठा भ्याकुर नानी कहिल्यै खान्न भेडाले।
तरकारी सिउले ठाडो भएको गीत भन न तिमीले गाउन कहिले थाल्यौ त, थाल्यौ त। थाल्यौ त, थाल्यौ त। कुराले मन छुन्छ सुन सुखी हजुर, गिठा भ्याकुर तरुल भेडाले कहिले खान्न भन्ने मर्जी आज हुन्छ। तरकारी सिउले उसो भए तिमीले त्यो भेडा के खुवाएर पाल्यौ त, पाल्यौ त।
असुनको रायो साँडेले खायो बरबाचा दायो र पो पछि फेरि नयाँ बाली लायो बहर बाछा दाएर। देवबहादुर दुरा पञ्चखालको पुरा जान्नेलाई श्रीखान नखान नजान्नेलाई काली काठ भने जस्तो कुरा। आहा मकैलाई खनी कहिल्यै भेडा पालेको भए पो यो खान्छ भनी थाहा हुन्थ्यो नानी। आहा खुदीमाथि प्यारे गिठा भ्याकुर भेडाले कहिल्यै खान क्यारे। फलौ खायो खैले पाले त्यहाँ मैले खरी फुर्के खुवाएर।
साह्रैमा कुने यो रुमाले मेरो मैलो पर्यो, धोबी दाइले धुँदैन, धुँदैन। धुँदैन, धुँदैन। यो कुरा निसै छ बल्ल थाहा पाएँ, भेडाले त गिठा भ्याकुर तरुल नखाने रहेछ। अक्षरलाई लेखिन् ए मेरो हजुर उसो भएदेखि, बादल बस्यो घेर एक दुईवटा भेडा बन्दीपुरतिर लैजान पर्यो नि हेर, हुन्छ कि हुँदैन, हुँदैन।
बन्दीपुरको वरिपरि हेर नानी हिँड्छ सधैँभरि खाली भागै कराउँछ। कागा त्यो कता कुरा सुन्दा पनि दङ्गै पर्छु म त। देवबहादुर दोरा कौवालाई बेल पाक्यो हर्कन बिस्मत भने जस्तो कुरा। सरकाराको मान्छे केटकेटीको स्यान पुत्ने मान्छे के को भेडा चराउँछ।
सिउले यो बेलामा तिमीले धर्मको सास फेर न, फेर न। दाम पैसालाई गन्छौ बच्चाको सिँगान पुस्ने मान्छेले के को भेडा चराउँछौ भने कति भनिरहन्छौ। मादल राम्रो त नि के गर्छे भनी दिएर त हेर न, त हेर न।
असुराली पात एकछिन भनी बसेको दिन जान्छ क्यारे रात हुने भयो बिहान।
भयो बिहान।
जौनादी तर्छ घय धान छर्छ लान्छु भन्छौ भेडा लैजाउ त भनी पठाइदिउँ भने भेडालाई बाँध्न हुन्न चराउन पर्छ। बाजा बज्यो धेरै तिमी वनमा भेडा चराउन गयौ भने फेरि बग्याको पानी स्किलामा नानी बाधा लुकेर कसले पुस्छ हेर केटकेटीको सिंहना।
बाटै र मुनि उही बाटै माथि दाउराको खलिया खलिया। बादल बस्यो घेरा भेडालाई मैले सधैँ चराइरहन पर्दैन भो हेर। फलाउ खायो खैले भेडाले खाने मन परेको घाँस काटिहाल्छु मैले। तरकारी सिउले पिर्न माना तिउले खोर बनाछु बलिया बलिया।
फलाउ खायो खैले पहिलाचोटि बन्दीपुरमा देखे नानी मैले बाँसैको तगर। माया जाल बाँसैको तगर। खुदीमाथि बिहारे कोही जागिर पान भनी कत्रो हत्या गरेछन् जे भनी सरकारले तिमीलाई खाने बाटो गरी स्कुलमा लगाइदिएछ क्यारे। दाम पैसा गर्ने ढङ्ग नसँग भेडा हेर्छु भन्ने बग्याको पानी स्कुलतिरै बसी सन्त गर नानी तिम्रो छैन भेडा हेर्ने बानी भो मनै नगर।
तरकारी सिउले पिर्न माना तिमीले जे गरे नि गर्छु बादल बस्यो घेर ए सुखी हजुर त आज हेर तिमीले भेडा हेर्ने बानी छैन नभन्नु नहेर। तरकारी सिउले हेरी बस तिमीले भेडा राम्रै पार्छु म, राम्रै पार्छु म।
देवबहादुर दूर प्रकृतिको कुरा, लौजुगेलाई चिसो पानी तनुगेलाई कुहिरो गोर्खालीलाई बतास। कौमती कलाई रे सतीजुको झुलो चम कलिजुको सलाई, यो नानीले यतिखेर के को हत्ते पारेन मलाई। आहा, दाम पैसा गन्छ नदिम भनेदेखि भेडा किनी लान्छु भन्दा पनि दिएन भन्छ। आहा, भन्न भन्छ खोर्छ लेकाली भेडा टाढातिर लयो भने खुलिएर मर्छ के पार्यो नै फसाद।
तरकारी सिउले ठिकै भन्यौ तिमीले मै जाउँला पढाउन, जाउँला पढाउन। माया पढाउन, पढाउन। सोचिरहेको थिएँ मैले एउटा कुरा आज बुझिहालेँ पहिले। मादल राम्रो त नि मैले स्कुलमा गएँ पढाइरहे पनि तिमीलाई लान्छु त्यो भेडा चराउन, चराउन।
माया
माया चराउन।
तरकारी तामा तिनै सहर चुमा नेपालमा तामाको रहेछ धाउ। हलापी ऐना हेचरी मैना सोतेका छु मैले पनि त्यति लाटो छैन। धोब्यानी धोला एक बारे चोला पहिले भेडा माग्दै थियो अहिले मैलाई पो माग्छ। धोब्यानी धोला लएर भेडाको गोठालो बनाउँछु भनेर होला। हलापी ऐना गोठालो हुन्छ भनी शोभा सुतै नमाना मैया मलाई त्यस्तो छैन। जो भने गोरु भन्न पर्छ बरु अबदेखि गुरु बाउ।
बादल बस्यो घेर हाँसी हाँसी हेर धर्मको रित जनाइदेऊ न, जनाइदेऊ न। जनाइदेऊ न, जनाइदेऊ न। अरू दुःख छैन ए मेरो हजुर, यो मनको कुरा नभनिने भएन।
तरकारी सिउने भेडा मात्रै चराउने काम होइन तिमीले। बादल बस्यो घेर मसँगै बन्दीपुरमा गएपछि हेर खोर पनि बनाइदेऊ न, बनाइदेऊ न। बनाइदेऊ न।
कौमती कलै साहुने भेलमा नानी गाह्रो पर्छ मलाई पाउँदी खोला तरनालाई।
माया
तरकारी लौका जाउली मानी चौका खटेखाउली चौका छोरो राम्रो बाणा सुरको छोरी राम्रो गौका। संजोगले गर्दा भेट भएको दिनमा भन्नै पर्यो वार्ता भनिहाल्छु लौका। आहा धोब्यानी धोयो पटुकीलाई फोयो म कामकाज नगरेको पनि 9 वर्ष भयो। दाम पैसा गन्छ भन्नेपुरमा लै गोठालो बनाउँछु पो भन्छ। अलापी होइन त्यो कुरा त होइन, कमती कलाई बरु खाँचो छ मलाई जुठो भाँडो गर्नलाई।
तरकारी सिउने हाँसी हाँसी तिमीले कुरा बुझ्या छैन र, बुझ्या छैन र। माया छैन र, छैन र। कुरा गरे धेर बसेदेखि बेर भन्ने कुरा जस्तै हुन्छ हेर। तरकारी सिउने जुठो भाँडो गर्ने मात्रै होइन नि, लुगा धुने पनि पालेको होइन र, होइन र।
नाकमा लाउने फुली तिन नेपालैमा डुली सुपारी रोजेको। दाम पैसा गन्छ सुन न सुन बसेको पञ्चशाली मेरो परानी त हेर अझै कसो कसो भन्छ। कौमती कसलाई पोहोरसम्म भने रोजी केटो छानी छानी बिहा गर्छु भन्दै थियो मलाई। खुदीमाथि बिहारे 3 वर्ष भयो बिहा गर्छु भनेको कतै बाहा चलेन त के रे। पर्खाल मुनि केरा अहिले यतिखेर चोखो बाहुन खोजेको।
फलाउ खायो खैले सोचिरहेको छु मैले दुनियाँ हँसाउन हँसाउन।
बसिरहेको छु हेर। मादल राम्रो त नि किन हो भनी यही बाहुनलाई फसाउन, फसाउन।
जो भने गोरु कसकेलीहरू आज हाम्रो पाहुना। 1990 सालमा मेरो जन्म भएको, 9 वर्षदेखि झझ्याउरे कवि लागो। लौजौँ तनहुँ गोर्खा कास्के बुटा बुटा डाँडा काँडा सारा डोलिरहेको। कौमती कलाई अहिलेसम्म कसैले धर्को लाउन सकेन मलाई। दाम पैसा गन्छ यतिखेर यो सालीले फसाउँछु पो भन्छ। बग्याको पानी फकाउन फसाउन सक्दैनौ नानी टाठो छ बाहुन।
म टाठो छु भन्दै यो बुढो बाहुन सधैँ हिँड्छ मेलामा, मेलामा। माया मेलामा, हिँड्छ मेलामा। मादल राम्रो त नि कठैनी बर, यो बाहुनले अब जति नक्कले भई डुली हिँडे पनि बादल बस्यो घेर हेरिरहन अब मुसुकै हाँसेर। अक्षरलाई लेखिन कठैनी बर जे भए पनि अब देखिन पर्यो नि त गुर्सी निकै फेलामा, फेलामा।
हलामे ताइमा गोरु सधैँ दाइमा भकरमा गाजुगाई। बग्याको पानी खाउला छानी छानी दिन गयो भनी पिरफिकर नमान आत्तिन हुँदैन नानी। वीरप्पनलाई खाएको यो बेलामा बुढो बाहुन किन ताकिरहेको। जो भने गोरु भन्देऊला नि बरु तिम्रो मामाको छोरालाई।
उर्लेर आउँछ खहरे खोला बगाउँछ के गरु, बगाउँछ के गरु। माया के गरु, के गरु। कुरा बुझ पहिले मामाको छोरा त पहिल्यैदेखि हेर देखिरहेको थिएँ मैले, जे भए पनि छोडिदिएँ अहिले।
माछी खाने ओलाई किन हो किन, बुढेसकालको भए पनि यही बाहुन मन परेछ मलाई। तरकारी सिउले यो दुखीसँग उम्की जाने बाटो नखोज न तिमीले। माछी खाने ओलाई रहर लाग्छ मलाई, तिम्रो जनै फुकाउन के गरौँ, के गरौँ,
यसो माया
के गरौँ।
बग्याको पानी दाउतारा मिल्छ बिहे गर नानी। आज भने गोरु मामाकै छोरा सीता बरु आत्मा तिम्रो रमाई रमाई। यसो माया धोब्यानी धोला एक बारे चोला, अब बाहुन जाने बेला भयो, म पनि सँगसँगै स्वर्ग जान्छु भनी ताकेको होला। आहा, बग्याको पानी त्यो कुरामा त्यति आशा नगर नानी। धागाको रसी बरु त थियो मेरो मनमा, हिँडी खेलेको साली म गएपछि जो भने गोरु तानाउला नि बरु तिम्रो कपाल समय समय।
नबोलौँ धेर बानी रहेछ हेर, सबको मन तौलाउने तौलाउने। दाम पैसालाई गन्यो ए मेरो हजुर, कस्तो नकटी रहेछ, ब्रह्मचारी बाहुनलाई हलो जोताउँछु पो भन्यो। तरकारी सिउले अलिकति धर्म पनि नसोची के बोलेको तिमीले। धरतीलाई धस हलो जोत्ने मात्रै होइन ए मेरो हजुर, बन्दीपुर गई हेरेर बस, बनाउँछु मैले जाँड खाएर बौलाउने र बौलाउने।
सुपारी बोटमा कर्पुटर महादेवको मठमा को छ होला पुजारी। भैँसी मेरो चम्रा ऐसा र तैसा मात्रै किन भनिरहौँ र, तोरीको तेला गइसक्यो रात बिदाउने बेला, मकैलाई कनी जे भए पनि लैजाउँ माया सुधारी।
माया सुधारी
माया।
माया सुधारी। कतिमा राम्रो महँगी हिरा किराले खाइसक्यो, खाइसक्यो, माया खाइसक्यो, खाइसक्यो।
मात्रै गरिरहँ र हजुर। सुपारी चौरो दुःख पनि लाग्छ, अबदेखि तिम्रो र हाम्रो छुट्टिने दिन आइसक्यो, आइसक्यो।
अरनीमा ताइछ मलाई थाहा थिएन, आज भोलि बजारमा निकै पर्दो रहेछ मुगियाको गुनियालाई। धोब्यानी झोला जन्म्यौँ कली जिउमा पायौँ कच्चा चोला, तिम्रो हाम्रो दिन आज मरनी त आज हो कि भोलि कसलाई थाहा होला। मकैलाई कनी जे बोए पनि सबैभन्दा बढी हुने रहेछ त नि माया भन्ने दुनियाँलाई।
धानैको बाला हरियो भयो कदमैको छायाले, छायाले, माया छायाले, छायाले। दाम पैसालाई गन्छ त नि हजुर, यो दुनियाँलाई मायाले बेरिएको छ भन्ने कुरा दुनियाँले भन्छ। मादल राम्रो त नि भन्नै पर्यो मैले आजभोलि यस्तै कुरा परिरहेछ, हेर मलाई पनि हजुरकै माया।
घर मेरो कुन छ दिन दिन लेखातिर पयल पुरै हुन्छ लाली गुराँस फुलेर।
माया फुलेर फुलेर।
सरकार टिसियो निजामतीमा जागिर खाएको भए न्यायाधीश त निश्चय हुने थियो। धोब्यानी धोला आर्मीमा गएको भएदेखि सुइदर मेजर पेन्सन पकाइसक्थ्यो होला। सरकार टिसियो 16,000 चिताउन बाँके बर्दिया कैलाली कञ्चनपुर गएको भएदेखि जिम्मेदार निश्चय हुने थियो। तनहुँको सेरो यत्रो जीवन जानी भयो मेरो नानी यही मायामा भुलेर।
रातोमा झन्डा उड्यो फराइ फरा उँधो जाने रे लामा, जाने रे लामा। मनकै कुरा जान्यौ सुन सुखी हजुर, जागिर खाएको भए के के भइसक्थे भने के के भइसक्थे तर भएन यही मायाले गर्दा भन्यो। तरकारी सिउले बिन्ती गर्छु मैले अबदेखि यो मायामा नभुल न तिमीले काशी जाने बेलामा, जाने बेलामा।
फलामे ताई श्री कृष्णज्यूको नानी 1600 गाई ल्याउने र लाने गो।
निरालानी गो माया लानी गो निरालानी गो।
कौमती कलाई रेवदिनी रलाई सत्यजुगको झुलो चौमा कलिजुगको सलाई अञ्जनीको पुत्र वीर हनुमानले लङ्का दियो जलाई। के गरौँ नानी जस्तो तिमीलाई पानी प्यास उस्तै माया मलाई। मकैलाई कनी यो मायाको फाँसी छोड्न सकिन तनी। गाई मेरो लछि तिम्रो हाम्रो जिन्दा कहानी रह्यो भनेदेखि ओ पापी मनको रहर गर्दै रौला पछि नानी आजलाई यति हो।
यस्तै भने भने कति बसौँ तनी दुःख पीडा खपेर खपेर। खपेर खपेर। यो कुरा नि मन्जुर ए मेरो हजुर अक्षरलाई लेखिन् अब यतादेखि। पूर्वेली धामी बसौँला नि हामी हरि नाम जपेर।